शिशिर,
सर तपाईँ आउनुहोस् न सर। दीपकलाई कस्तो छ सर? ठिक छ? ठिक त कसरी हुनु, मनभरि चोट लागेको होला। तपाईँले मलाई नभेटाएको भए हुन्थ्यो सर। भेटाए पनि म उसको बाबु भएको कुरा नभनेको भए हुन्थ्यो। म उसलाई टाढैबाट हेरेर आँखाले माया गर्न त पाउँथेँ।
शिशिर, दीपकको बिहे हुने भएको छ। म चाहन्थेँ कि तिमी बिहेमा आएर आफ्नो छोरा बुहारीलाई आशीर्वाद देऊ, तर दीपकले मानेन शिशिर। तैपनि मेरो तर्फबाट चाहिँ तिमीलाई बिहेको लागि निमन्त्रणा छ।
दीपकले सही भनेको सर, मेरो छायाले दुवैको घर बिग्रन सक्छ।
म लाग्छु शिशिर, किनभने मैले धेरै ठाउँमा जानु छ।
शिशिर अङ्कलसँग भेट भयो होइन ड्याडी? शिशिर अङ्कल बिहेमा त आउनुहुन्छ होइन?
मनले त भन्छ छोरी, ऊ अवश्य आउँछ, तर पनि खै।
तपाईँले कर गर्नु भएन ड्याडी, त्यसैले त म जान्छु भने कि नि।
छोरी, आज एउटा कुरा थाहा भयो। मैले र शिशिरले वर्षौंदेखि कल्पना गरेको कुरा आज साकार भएको छ। म त धेरै खुसी भएको छु, तर तिमी।
सपना? कस्तो सपना अनि कस्तो खुसी ड्याडी?
छोरी, दीपक प्रोफेसर श्यामलालको छोरा होइन रहेछ, ऊ त शिशिरको पो छोरा रहेछ। वर्षौं अगाडि हराएको शिशिरको छोरालाई त प्रोफेसर श्यामलालले भेट्टाएर पालेको रहेछ। यो कुरा थाहा पाएर तिमीलाई कुनै अप्ठ्यारो त लाग्दैन?
अह, लाग्दैन ड्याडी। दीपकलाई मैले प्रेम गरेकी हुँ। दीपक आज शिशिर अङ्कलको छोरा निस्कियो। आज ऊप्रति मेरो झन् श्रद्धा र माया पलाएको छ।
तर छोरी, दीपकलाई तिमी यो कुरा नगर, किनकि दीपकले अहिले पनि शिशिरलाई आफ्नो बाबुको रूपमा स्वीकारिसकेको छैन। आशा गरौँ छोरी, पछि सब ठिक हुनेछ। शिशिरले आफ्नो घर परिवार पाउनेछ।
म दिलाउने छु ड्याडी शिशिर अङ्कललाई उहाँको घर र सम्पूर्ण परिवार।
शिशिर, धन्न त आइस। मैले त आशा मारिसकेको थिएँ। हिँड, भित्र हिँड शिशिर। आज सारा समाजको अगाडि तँलाई दीपकले अँगाल्नै पर्छ।
भावनामा नबग मोहन, मेरो डाक्टर छोराको बेइज्जत हुनेछ यार। मैले आफ्नो छोरालाई बेहुलाको रूपमा हेर्न पाएँ, यसैमा सन्तोष छ मलाई।
कस्तो भावीको खेला हो यो। आज आफ्नै छोराको विवाहमा पनि आफ्नो बाबुले आशीर्वाद पनि दिन नपाउने, कस्तो अन्याय।
मेरो आशीर्वाद त सधैँ उनीहरूलाई नै छ मोहन। को हेर त, दीपकले सिन्दुर पनि हालिसक्यो। जा मोहन, अब त त्यहाँ हुन जरुरी छ। बेहुला बेहुलीलाई आशीर्वाद दिन छ।
शिशिर भन्ने मान्छेसित न मेरो कुनै नाता छ न कुनै सम्बन्ध।
तर दीपक, यो शरीरमा रगत त उहाँकै दौडिरहेको छ नि, होइन र?
ज्योति! त्यस्तो जिस्किने, त्यस्तो गफ गर्ने मान्छे आज त लज्जावती झार जस्तै बनाएर बसेको छौ नि।
दीपक, आज हाम्रो बिहेको पहिलो दिन। सुनेको थिएँ श्रीमतीले श्रीमानसँग आजको दिन केही कुरा माग्यो भने नाइ भन्दैनन् रे, उसको वचन पुरा गर्छन् रे। आज म तिमीसँग केही कुरा माग्छु, दिन्छौ दीपक?
माग, आज म तिम्रा सबै मागहरू पुरा गर्नेछु।
पहिले मलाई वचन देऊ अनि।
ल, वचन भयो, माग, के माग्छौ?
मलाई मेरो ससुराको आशीर्वाद चाहिएको छ।
त्यो त तिमीले अघि नै लिइसक्यौ।
मैले उहाँलाई ससुरा माने पनि, तिमीले उहाँलाई बुवा माने पनि, तर सत्य त अर्कै छ नि दीपक। मेरो वास्तविक ससुरा त शिशिर अङ्कल हो।
यो हुन सक्दैन ज्योति।
तर म उहाँलाई एकपटक भेट्न चाहन्छु दीपक।
आजको दिनमा तिमीले मसँग वचन लिएर यस्तो कुरा माग्यौ कि जुन हुनै सक्दैन।
तर तिमीले मलाई वचन दिइसकेका छौ दीपक।
वचनको आड लिएर मलाई ब्ल्याकमेल गर्न नखोज ज्योति, यो असम्भव छ। शिशिर भन्ने मान्छेसित न मेरो कुनै नाता छ न कुनै सम्बन्ध।
तर दीपक, यो शरीरमा रगत त उहाँकै दौडिरहेको छ नि, होइन र?
ज्योति, तिमीले आज धेरै ठुलो कुरा मागेको छौ, जुन कुरा म बाचा बाँधेर पनि दिन सक्दिनँ। तिमीलाई आज जति चित्त दुखेको छ त्योभन्दा बढ्ता मलाई दुखेको छ।
जीवन यहाँ यस्तै रहेछ, हुरी बतास चलिरहन्छ, चट्याङ बनी बज्रिरहन्छ, आगो बनी सल्किरहन्छ, आँसुका थोपा दुःख बनी चुहिए पुछिए फेरि चुहिए, चुहिए पुछिए फेरि चुहिए, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवन